देश विदेशमा हुने सबै नेपालीका लागि lightnepal.com।
आदरणीय दर्शकवृन्द नमस्कार। हामी चुनावको नजिकमा आइपुग्दाखेरि हिजो मात्र कन्फरेन्स गरेर नेपाल राजनीतिक र प्रशासनिक रूपमा सही बाटोमा छ भन्ने विषयलाई लिएर हिजो उहाँले कन्फरेन्स गर्नुभएको थियो र सोही कन्फरेन्सका बारेमा केही कुराहरू उहाँसित जानकारी लिन गइरहेको छु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ आजको कार्यक्रममा। स्वागत छ यहाँलाई लाइट नेपाल अनलाइनमा।
धन्यवाद छ हजुरलाई, एकदमै thank you.
दिपेनजी, यो कन्फरेन्स गर्नुभयो यहाँले हिजो मात्रै, के छ, के कस्ता कुराहरू भए त्यो कन्फरेन्समा?
कस्तो भने 2016देखि नै हजुरलाई थाहा छ कि मैले नेपालको विकास चाहिँ पुरानै राजनीतिक दलबाट चाहिँ सम्भव छ, प्रशासनिक क्षेत्रमा सुधार जरुरी छ र पार्टीको प्रशासन पनि सुधार गर्न जरुरी छ भन्ने मैले राखेको थिएँ। सायद हजुरलाई पनि थाहा छ, मेरो न्युज पोर्टलमा पनि त्यसको मेसेज आएको थियो। र लास्ट विक मात्रै म दुबईमा थिएँ। लास्ट विक मात्रै मैले एटेन्ड गरेको युनाइटेड नेसन डेभलपमेन्ट प्रोग्राम र मोहम्मद बिन रसिद फाउन्डेसनको कोलाबोरेसनमा बनेको एउटा टिमले ग्लोबल नलेज इन्डेक्स निकालेको थियो। त्यो ग्लोबल नलेज इन्डेक्सले मेरो कुरालाई, मेरो विश्लेषणलाई सही भनेर भनेको थियो र त्यही मेरो एनालाइसिस सही भएको कुरा मैले प्रेजेन्टेसनको मार्फत विभिन्न राजनीतिक विश्लेषकहरूलाई राखेर मैले त्यो प्रेजेन्ट गरेको थिएँ। आज अब धेरै टाइम छैन हजुरसँग भने, र मैले यो किताब पनि तपाईँलाई देखाउँछु। यो हो ग्लोबल नलेज इन्डेक्स। यसमा United Nation Development Programme UNDP र मोहम्मद बिन रसिद उहाँको फाउन्डेसनले गरेको कन्फरेन्सबाट यो उनीहरूले निकालेको छ, यो रिजल्ट निकालेको छ। र उनीहरूले यो किताब निकाल्नको लागि 131 कन्ट्रिजलाई कम्पेयर गरेको थियो। त्यो 131 कन्ट्रिजमा सबै कन्ट्रीमा युनाइटेड नेसनको अफिस भएको कन्ट्रीहरू राख्यो र जुन कन्ट्रीमा युनाइटेड नेसनको अफिस पनि छैन, फर इक्जाम्पल सोमालिया, उनीहरूको इन्फर्मेसन लिएन। यसबाट हामीलाई के थाहा हुन्छ भने हाम्रो नेपाल 131 भन्दा भित्र त पर्यो भनेपछि बाँकी कन्ट्रीभन्दा नेपाल स्टेबल छ है भन्ने प्रमाण त यसबाट आयो। र यसमा कम्पेयर गर्ने हरेक फ्याक्टर कम्पेयर गरेको छ। तर मेरो मेन फोकस भनेको के थियो भने राजनीतिलाई सुधार गर्ने भन्ने मेरो पोलिटिकल इनोभेटरको रूपमा काम गर्ने मेरो प्लान थियो। त्यो अनुसार पोलिटिकल स्टेबिलिटी नेपालको कति छ, नेपालमा भायोलेन्स छ कि छैन, टेरोरिजम स्ट्याटस नेपालको के छ, यो कुराको विश्लेषण यो किताबले पनि गरेको पाएँ मैले। यो हो नेपालको, ठिक छ, यो नेपालको हो है। यो नेपालमा अरू फ्याक्टरको अहिले कुरा नगरौँ, किनभने नेपालमा प्रब्लम के भइरहेछ भने राजनीतिक दलहरू राम्रा छैनन्, राजनीतिक नेताहरू राम्रो छैन, उहाँहरूले संविधान बनाए पनि उहाँहरूलाई जस छैन। यो प्रब्लम नेपालमा छ। तर त्यो सरासर गलत छ भन्ने कुरा दीपेन्द्र कंडेलले होइन, यो कुरा युनाइटेड नेसनले भनेको छ। अब यो कुरा तपाईँले मान्ने कि नमान्ने, यो कुरा नेपाली जनताले मान्ने कि नमान्ने, यही प्रमाण देखाउन मैले हिजो कन्फरेन्स गरेँ। आज यो रिपोर्ट मैले तपाईँलाई देखाउन पाएँ, सायद तपाईँको सञ्चार माध्यमले नेपाल सबै नेपालीहरूलाई देखाउँछ। राइट कुरा त राइट भन्न सक्नु पर्यो नि, होइन र? अब म तपाईँलाई पोलिटिकल स्टेबिलिटीको मात्रै कुरा गर्छु, अरू फ्याक्टरको त पछि कुरा गरौँला। पोलिटिकल स्टेबिलिटीमा नेपाल 131वटा जुन पोलिटिकल इन्स्टेबल भएको कन्ट्री बाहेक 131 जो छ त्यो कन्ट्रीमा नेपाल 105 नम्बरमा छ। Political stability and absence of violence, terrorism. हिजो के थियो त्यसको मतलब छैन, 2064 पछि के थियो मतलब छैन, 2069मा संविधान विफल भयो, त्यति बेला नेपालको ऱ्याङ्क धेरै तल थियो। तर अहिलेको एट the moment, अहिले संविधान बनेपछि, अहिले संरचनालाई केन्द्रको सरकार गाउँ गाउँमा पुर्याएपछि र स्थानीय निर्वाचन गरिसकेपछि नेपालको ऱ्याङ्किङ बढेको छ, ठिक छ, नेपालले भ्यालु बढेको छ। त्यसकारण यदि यो अहिलेका लिडर्सलाई, हिजोको कुरा छोडिदिनुहोस्, आजको दिनमा तपाईँले लिडरलाई ब्लेम गर्नुहुन्छ, आजको दिनमा तपाईँले संविधान बनाएको पार्टीलाई ब्लेम गर्नुहुन्छ भने यो नेपालमा गलत कुरा भइराखेको छ। नेपालका राजनीतिक विश्लेषकहरू आउटडेटेड भइसके रतनजी, उहाँहरूको एजुकेसन पुरानो, उहाँहरूले एजुकेसनलाई अपडेट गर्नुपर्छ। अहिलेको जेन्युन इन्फर्मेसन उहाँहरूले दिन नसक्दा र हजुर जस्तो पत्रकारले उहाँहरूलाई नै बोलाएर सोद्धा यो जनतामा भ्रम पुगेको छ। त्यही भ्रम चिर्नको लागि अहिले मैले कोसिस गरिराखेको छु हजुरलाई। र अर्को कुरा, गभर्मेन्ट इफेक्टिभनेसमा नेपाल 116 नम्बरमा छ ऱ्याङ्किङमा, तर पोलिटिक्समा 105 छ। भनेपछि कुन कुरा स्टेबल भयो? Politically we are stable, अब गभर्मेन्ट त रिफर्म गर्दैछ त काम त हुँदैछ। त्यसकारण हामी राजनीतिक र प्रशासनिक रूपमा अहिले सही बाटोमा छौँ। यही नै मेरो मिसन थियो हिजोको कन्फरेन्सको।